हेलो स्टुडेन्ट्स, यो भिडियो चाहिँ कसलाई टार्गेट गरिरहेको छौँ भने जसलाई चाहिँ इन्टरभ्यू डेटको प्रब्लम छ अथवा आइएल्स एसएटिजहरू हामीले अलिकति लेटर अफ the इयरमा बुक गरेका छौँ, जस कारणले गर्दाखेरि इन्टरभ्यू डेट नपाउने हो कि भन्ने कन्फ्युजन छ। हो, केही हदसम्म यो कुरा सही पनि हो। जसरी आइएल्स हाम्रो अक्टोबरमा बुक भएको छ, एसएटिज हाम्रो डिसेम्बरमा भएको छ। एसएटिज आइसके पछाडि एप्लाई गर्छु भन्दा भन्दै जनवरी आउँछ। जनवरीमा अफरको लागि एप्लाई गर्दा अथवा आई-20को लागि एप्लाई गर्दा फेरि फेब्रुअरीमा आई-20 आयो, त्यति बेलासम्म त भिजा स्लट्सहरू सबै बुक भइसकेका हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ विद्यार्थीहरूमा के कन्फ्युजन देख्न सकिन्छ भने अब फल पनि नभ्याउने हो कि भन्ने कन्फ्युजन छ। तर त्यसको लागि चाहिँ विभिन्न उपायहरू छन्। जस्तै कि केआइसीमा हामीले के गरिरहेको छौँ भने जहाँ चाहिँ आइएल्स जस्तो अक्टोबरमा छ अथवा एसएटिज हाम्रो डिसेम्बरमा छ भने चाहिँ त्यो विद्यार्थीलाई हामीले पहिल्यै इन्टरभ्यू डेट बुक कसरी गर्ने र आई-20, एसएटिज, आइएल्स वेभियर युनिभर्सिटीहरूबाट कसरी मगाउने भन्ने प्रोसेसहरूमा अगाडि बढाइरहेको छ। जस कारणले गर्दा हजुरले आइएल्स दिन्छु, एसएटिज दिन्छु, बल्ल आई-20 मगाउँछु भन्ने कुरामा वेट गर्नु परेन। आइएल्स एसएटिज बिना पनि हामीले अफर मगाउने, इन्टरभ्यू डेट बुक गर्ने र साथसाथै आइएल्स र एसएटिज दिइसके पछाडि आफ्नो इच्छा अनुसारको युनिभर्सिटीमा एप्लाई गरेर इन्टरभ्यू अपियर हुन पाइन्छ। यो रिजनले गर्दाखेरि हजुरले आइएल्स र एसएटिज पनि आफ्नो हिसाबले दिन पाउनुभयो र साथसाथै इन्टरभ्यू डेट पनि बुक गर्न पाउनुहुन्छ। सो प्लिज भिजिट केआइसी यदि हजुरलाई चाहिँ आई-20 मगाउनु मन छ र आफ्नो हिसाबले आइएल्स र स्याट दिनु मन छ later of the year. See you at KIC. Thank you.
KIC, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको। KIC, KIC.